Okay, hello guys, welcome to our KIA family vlog. फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ म घरमा बारी यत्रो गोडगाड पारेँ हो। त्यहाँदेखि तरुल खनेको थिएँ, तरुल खन्नु मन परेर आज चाहिँ यो घर तरुल खनेको थिएँ होइन। यति निस्क्यो, अब अझै खन्नु पऱ्यो। हेर्नुहोस् न गाइस, कम्ती फलेन रहेछ बोटले हो, यस्तो फलेको छ है गाइस। यी पिन्दालु भन्छ कि के भन्छ हौ यसलाई, यस्तो यी एक भयो ढाकी भयो। यहाँ पनि खन्नु पर्ने छ, अघि खनेको थिएँ, सबै मुसाले खनिसकेछ यो त। योहरू पनि सबै निकालिदिनुपर्छ, यो निकालेर अर्को रोप्छु। ए गाइस, पिन्दालु चाहिँ यहाँ हेर्नुहोस् है गाइस, यहाँ एउटा रहेछ हौ। यहाँ हेर कत्रो दुलो, मुसाले बनाएको दुलो होला है। यहाँ देखाउनुहोस् त। यी गाइस, यसरी हाम्रो चाहिँ हर्लङ्गे त्यो मुसा के भन्छ, उत्ताने मुसाले यसरी खन्छ। हेर्नुहोस् न यी तरुल गाइस, यी तरुल देखो कति चाहिँ फलेछ, यहाँ पनि देखाइदिनुहोस् त। पुरा फलेछ तरुल गाइस। अब चाहिँ यसलाई फेरि अब यो यस्तो छैन तरुलको, यो अब रोप्छु कच्छु। अब यसलाई रोपेर फेरि अर्को पालि पनि फलाउँछु। हेर्नुहोस् न गाइस कत्रो चाहिँ छ होला है। त्यहीँबाट फोटो पनि क्लिक गर्नुहोस् त, फोटोमा क्लिक। Okay, thank you. भयो। यस्तो छ है गाइस, मेरो क्या दामी सप्रेर आएको छ। यो चाहिँ पानी परेको परेकै, पानी परे परेकै गाइस। तपाईँहरूको कस्तो छ? यी पानी परेर चाहिँ हालत यस्तो भएको छ है। पानी परेको परेकै परेको परेकै परेको परेकै, आएकोदेखि पानी परेको। तर मेरो गाडी यति डरलाग्दो पानी परिरहेछ गाइस, के गर्नुपर्ने हो? पानी परेर हत्तु हैरान यस्तो भइरहेछ। फुलहरू मेरो फ्लावरहरू देख्नुहोला, यहाँबाट यस्तो देख्छ। अहिले त फ्लावर पनि छैन, रोप्दिनँ म, खालि आजकल यस्तो मात्रै रोप्नु चाहन्छु गाइस। यो मेरो यस्तो भएको छ है, यो पनि दामी भएको छ। जेरेनियमहरू चाहिँ अस्ति मैले सबै ठुट्टे बनाइदिएको छु, फेरि नयाँ आउँदैछ, यस्तो भएको छ। के मेरो हस्बेन्ड चाहिँ के गर्दैछ हेर्नुहोस् ल गाइस,
के गर्नुहुँदैछ?
के गर्दैछ अँधेरोमा, लाइट पनि छैन।
म सब्जी काट्दैछु,
ए
सब्जी काट्दैछु,
बिही काट्नु हुँदो रहेछ, बिही आलु वान अफ the favourite हाम्रो छोरीको, पोट्याटो यहाँ रहेछ।
पोट्याटो।
बिही र पोट्याटो एकै ठाउँ यहाँनिर। खै गाइसहरूलाई हेलो भन्ने नि।
हेलो गाइस, काम छैन तिमी चाहिँ तमासा पारिबस्नु, ब्लगै बनाइबस्नु ल।
अहिले त्यस्तो भन्छ, त्यसो भन्छ कि के भन्छ, के भन्छ भन्नु?
एडिट गर्दा न आउँछ।
म त गर्दिनँ, जस्तो छ त्यस्तै हाल्छु म, एडिट सेडिट गर्दिनँ अरे।
हेलो गाइस, हालबाट बिचरा मेरो बुढिया नेपाली चेलीलाई सहयोग गरिदिनुहोस् होला, माया ममता पुऱ्याइदिनुहोस् होला। उहाँमाथि पनि यसो सेयर, लाइक, कमेन्ट र सब्सक्राइबको चाहिँ यसो तपाईँको अलिकति सानो मद्दत गरिदिनुहोस् होला। Bye bye guys.
यहाँनिर मेरो चाहिँ यो वान अफ the favourite, को कोलाई मनपर्छ? My banana chips देखो देखो, बनाना चिप्स देखो, बनाना चिप्स। र अब चाहिँ म घर सरसफा गर्छु। मेरो छोरी पनि तल के गर्दैछ हेर्छु। ला दादा, यो के उमाल्नु भएको?
भयो होला, हेरेर मामा बेबीले पनि त्यो त एक मग छिटो पानी त्यहाँदेखि
भयो भयो, एकछिन सुकोस् न। ज्वानो उमालेको छु, ज्वानो किन भन्दा यसले चाहिँ ग्यासहरू हुँदैन, त्यही कारणले गर्दा बिहान बिहान म चाहिँ ज्वानो उमालेर खाने गर्छु गाइस। हेर्नुहोला, ज्वानोले चाहिँ तपाईँहरूलाई पनि याद छैन भने चाहिँ ज्वानो यसरी उमाल्नु होला र खाली पेटमा तपाईँहरू खानुभयो भने चाहिँ एकदम ग्यास चाहिँ सबै निस्केर जान्छ। भुँडी पनि शान्ति हुन्छ स्टोमकलाई पनि गाइस। र अब मेरो छोरी के गर्दैछ देखाउँछु ल तपाईँहरूलाई। गाइस, अब चाहिँ म मेरो छोरी के गर्दैछ देखाउँछु ल। हेलो बेबो, खै गुड मर्निङ गरिदिनुहोस् न छिटो।
Good morning.
यता हेरेर।
Good morning.
Good morning.
Morning.
मेरो छोरीको हालत चाहिँ यस्तो छ यहाँनिर गाइस। 9-10 बजिसके, 10 10 10 ओ क्लक भइसक्यो, तर फोनमै ऊ चाहिँ बिजी बिजी बिजी, फोनमै बिजी। मेरो छोरीले चाहिँ अस्ति चाहिँ यहाँनिर हेर्नुहोस् न, बुकहरू राख्ने स्टल चाहिँ के भन्छ मिलाएर उसले रिनोभेट गरेको अरे, पुरा मिलाएर राखेको अरे गाइस। यहाँनिर मेरो हस्बेन्ड छ गाइस, हेर्नुहोस् ल, बिचरा मेरो हस्बेन्ड कता थियो हौ? डल्ले डल्ले हस्बेन्ड त कहाँ थियो? ए यहाँनिर छ गाइस। कहाँ थियो? यहाँ, यहाँ पो रहेछ। यहाँनिर छ गाइस। यहाँ हेर्नुहोस् न, पहिला नै ट्रेनिङ सकेर होला। मेरो हस्बेन्ड चाहिँ यस्तो चाहिँ यसरी राख्नु। Group photographer basic training IRBN। फर्स्टमा चाहिँ मेरो हस्बेन्ड चाहिँ आइआरबीमा लाग्नु भएको थियो नि त, त्यहाँदेखि चाहिँ पछाडि चाहिँ सिक्किम आर्म पुलिसमा आउनु भएको, पाङथाङमा गर्नुभएको ट्रेनिङ। मेरो हस्बेन्ड चाहिँ यहाँनिर छ, यहाँ गाइस। अन्त त्यहाँदेखि अस्ति नै दादाहरूको 25 इयर्स पुग्दाको यहाँनिरै चिनो। True friends are never apart, maybe in distance but never in heart, कल्याण भनेर। यहाँनिर चाहिँ मेरो भगवान दर्शन गर्नुहोला गाइस, मेरो भगवान छ यहाँ पूजा गर्ने गाइस। गाइस, म चाहिँ बिहान उठेर मेरो हालत चाहिँ यस्तो छ, यस्तै अबै भगवान् झन् लडे यस्तो छ है। म चाहिँ के हो, म त पक्रिनु नजानेको हो के हो, मेरो अनुहारै देख्दैन त गाइस, अरूले त देखाउँछ त अनुहारै, भूत जस्तै भइरहेको छु म चाहिँ गाइस। अहिले मुख पनि धोएको छुइनँ, केही गरेको छुइनँ, भर्खर उठेको, पानी परेको परेको भएर मेरो हस्बेन्डले चाहिँ माथि खाना पकाउनु हुँदैछ। अब चाहिँ म घर साफ गर्छु। ओके गाइस, तपाईँलाई पनि देखाउँछु ल म कसरी गर्छु। गाइस यस्तै छ, लाइट पनि छैन, लाइट नै हे। हामी चाहिँ यहाँ शीतल हुन्छ र यो रुममा सुत्छ। उतापट्टि खास चाहिँ हाम्रो रुम चाहिँ उतापट्टि हो, तर उतापट्टि हो रुम देखाइदिनुहोस् त बेबी, हामी सुत्ने। तर हामी चाहिँ यहाँ के हुन्छ बेबी, यहाँ चाहिँ के हुन्छ भन्दा शीतल हुन्छ होइन। अन्त हामी चाहिँ यहाँ सुत्छौँ गाइस। अब म चाहिँ बिहानको रुटिन उठेर मुख पनि नधुई चाहिँ यहाँ हेर्नुहोस् काम, मेरो काम चाहिँ यस्तै छ। घर बढाउँछु। यो कोठामा चाहिँ एकदम शीतल हुन्छ होइन गाइस। अन्त हामी चाहिँ यो कोठा चाहिँ पुरै हामी मन पर्छ, यो गर्नुपर्छ। मेरो गुडियाहरू मिलाउँछु, गुडियाहरू पापाले हेर न यहाँनिर यता पनि देखाऊ मेरो डलहरू सबै। सानो, म सानो हुँदादेखिको यो डलहरू चाहिँ नि, यो डल कलेक्सन चाहिँ म जबदेखि सानो थिएँ नि, म मेरो हस्बेन्डसँग बिहा गर्नुभन्दा अगाडिदेखिको चाहिँ यो मेरो डल हो, मैले कलेक्सन राखेको। गाइस हामी चाहिँ बिहान उठेर मुख पनि नधोई, दाँत पनि नमोली, मुख पनि नधोई चाहिँ हामी चाहिँ पानी पिउँछौँ यसरी। Water is good for our health. किन भन्दा ब्रस बेलुका गरेको हुन्छ, बिहान चाहिँ गर्नु हुँदैन, फर्स्टमा पानी खानुपर्छ। किनभने राम्रो खालके हाम्रोमा यहाँभित्र जर्म्स या त के भनौँ आइरहेको हुन्छ मुखमा, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ र राम्रो बाहिर जान्छ भनेर चाहिँ पहिला म पानी पिउँछु। अन्त एकपल्ट मेरो चाहिँ फेरि बिहानको चाहिँ यस्तो हुन्छ डान्स, यस्तो।
गाइस, म चाहिँ अब मेरो बिहानको रुटिन हो, कुचो लिएर सुई सुई बढार्नु पर्ने। यो कुचोको पनि के भएछ हौ यस्तो। मेरो एक्सर्साइज, मेरो फिजिकल मेन्टेन एकदम बार्बी जस्तो हुनुको रिजन चाहिँ यस्तो र यस्तोले गर्दा भएको हो। हेर्नु, अब म बढार्छु है गाइस, यसरी बढार्छु। अब तपाईँहरूलाई अलिअलि देखाउँछु। ढुँडी आबे ढुँडी, ढुँडी आबे ढुँडी, सब ढुँडी आबे। ढुँडी आबे गाइस, ढुँडी आबे। यसरी बढार्नुपर्छ। घर सफा नराखी फेरि मलाई चित्त बुझ्दैन गाइस। घर चाहिँ सफा गर्नै पर्ने, एनी how हो। घर सफा गरेन भने चाहिँ फेरि चित्तै बुझ्दैन मलाई। हिजो पुछेको फिनाइलले, फिनाइल लगाएर चाहिँ यस्तो मजाले पुछेको थिएँ कि गाइस मैले। Wow, okay, stay tune guys.
के भन्छ होला?
Yes guys, अब चाहिँ हामी जाँदैछौँ कता बेबी? कसलाई भेट्न जानुभएको? प्रिन्सेस, my princess. अझै प्रिन्सेस अरे। आ ला, स्ट्याचु प्रिन्सेस भएछ। यता हेर्नु न बेबो। अझै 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 फेरि गर्नु त, क्या राम्रो। फेरि गर्नु त हो यस्तो।
No.
फेरि गर्नु न। ठिक, फेरि लाउनु हेयरब्यान्ड प्रिन्सेसको के बिग्रियो? फेरि ल, बिस्तारै लाउनु छ, मैले अघि बनाइदिएको।
I don't like my hair.
Yeah, don't tie. You look like this. Yes,
This hair is so bad. I don't like.
Not bad. You are looking so cute, looking like a princess.
Mithun cow is here.
Where?
Front side.
यहाँनिर होइन, यहाँ होइन त, यतै भेटेको थिएँ है। मिथुन गाई, जङ्गली गोरु होइन, यहीँनिर यतै भेटेको थियो।
What do you mean by Mithun? Mithun means jungle and guy
जङ्गल अक्स,
Wild ox हो, wild ox baby, wild.
means
गोरु, wild ox, wild ox.
Guy means goru.
Yes, dog is there.
Guy means goru.
Yes,
Guy means goru.
our head of the family भनेर नि, family baby, family is driving, Papa driving. Oh my God, oh my goodness. Yeah, my princess is here. Baby, मलाई पनि देखाउनुहोस् त, मेरो पनि गरिदिनुहोस् त।
No.
न्याउ गर्छ। हात आयो थामेर मेरो यस्तो फुर साथ छोडिदिनु माया मेरी माया। This is the Oreos cupboard. So यो चाहिँ हामीले एकदम बोकिरहेका छौँ खाएर बेबी र मैले। यो चाहिँ जतासुकै फ्याँक्नु हुँदैन। It's cause lot environmental pollution. That's why we are carrying in our pocket. When we met that dustbin, then we will keep there. Okay? Okay, baby?
Okay.
Yeah, give me phone. Yeah. कस्तो देखेको मलाई? म छोरी यता यता हेर्नु।
Very, very, very bad.
मेरो छोरीलाई अब भोलिदेखि छोड्दैछ।
Okay, bye bye.
Why bye bye? Why bye bye?
I
We are going Sudunglakha बस्ती घर जाँदैछ हामी। हाम्रो बस्ती घर जाँदैछ गाइस। वाउ गाइस, म सुदुङलाखा जाँदा हेर्नुहोस् न, बटरफ्लाई क्या दामी भेटेँ। वाउ, क्या दामी गाइस बटरफ्लाई। ला उडे नि, उड गया उड गया उड गया। अब चाहिँ बेबी नचढ न, लड्छ। यहाँ हेर्नुहोस् है गाइस, मेरो छोरीको बदमास चाहिँ यस्तो छ यहाँ। ला कहाँ चढेको तिमी? थाम्छ दादा।
हुन्छ, चढ्यो भने लड्यो भने त म त अब।
यहाँ हेर्नुहोस् है गाइस, यस्तो छ है मेरो छोरी चाहिँ, यस्तो बदमास। के भन्नु र अब, बदमासको चाहिँ राजा।
थाम्दैन बेबी, उयो हुन्छ, ब्रोक हुन्छ, ब्रोक।
यता हेर, यहाँ हेर। बदमास चाहिँ यस्तो छ है गाइस, बोकेर जानु, बोकेर। पापाले झार्छ नानी, सक्दैनौ।
ए झरे त
लड्छ है गाइस।
घुमाउनु नि।
यस्तो छ है मेरो चाहिँ यहाँनिर छोरीको बदमास। यहाँ ऊ लुइन अगाडि, त्यो अगाडि चाहिँ के झुन्डाको साइडमा चाहिँ हौ त्यो चाहिँ चाबी गाडीको, पापाको चाबी झुन्डाउ न,
मलाई देऊ त।
खै गाडीको चाबी, गाडीको चाबी, गाडीको चाबी।
यहाँ झुन्डाउ न हौ त्यो एक एकपट्टि दामी देख्छ नि।
आमा
झुन्डाउ त, हौ त्यहाँ हालेर झुन्डाउँछ हौ त्यहाँ।
यो गाडी चाहिँ के गर्छ?
देखाइदेऊ न यहाँ पापालाई, यहाँ हेर है पापा ऊ।
यो गाडी बेचेर नयाँ गाडी।
अब चाहिँ गएको है हामी चाहिँ बस्ती घर लागेको। बिस्तारै हिँड्ने नानी, थकित भयो, थकित गाइस, थकित। गाइस फिलहाल चाहिँ म घरमा आइपुगेँ मेरो इजाबेलाको मौली घर है यो मौली घरमा। हेर्नुहोस् मेरो पापाले चाहिँ लनमै अगाडि आँगनमै मकै पनि फलाउनु आँटेको रहेछ गाइस। यी कस्तो दामी हाम्रो हरियाली लन, वाउ क्या दामी यस्तो छ। हाम्रो घर चाहिँ अलिक रिनोभेट गरेर चाहिँ अहिले यस्तो बनाएको छ गाइस। यी दामी बनाएको रहेछ, छानामा पनि कलर लगाएको रहेछ। यसरी मेरो छोरी चाहिँ त्यहाँ बसिरहेछ, प्रिन्सेस। मेरो हस्बेन्ड चाहिँ यहाँनिर हुनुहुन्छ। औ फिलिङ कस्तो भइरहेछ आज
सो एक्साइटिङ मोमेन्ट, एकदम एक्साइटेड छु, खुसी छु धेरै सालमा, तर विगतको कुरा लिएर आँसु आउँदैछ, इमोसनल हुँदैछु।
बर्थ प्लेसमा आउँदा? पहिलाको यादीहरू आएको छैन?
पहिला खेलेको बसेकोहरू याद आउँदो रहेछ। ऊ माथि सासको रुख हेर न, मैले सानो स्कुल हुँदा रोपेको, अहिले कत्रो भएछ हेर त।
खै यो हो?
ऊ माथि माथि हौ, ब्याक साइडमा यताबाट हेर न, यता ग्यापबाट यहाँ माथि आएर ग्यापबाट हेर न, यताबाट यहाँबाट
ए गाइस यो अरे, यो माथिको चाहिँ यो है, यो इस यो मैले जुम गरेको। ए
यहाँबाट। तिमी त फोटोग्राफर त निल जिरो हौ, कहाँबाट के निकाल्नु पर्छ भने।
ए अँ इस यो चाहिँ हाम्रो दादाले सानोमा रोप्नु भएको अरे, सानो रोप्नु भएको अरे, यत्रो भएछ।
त्यो इस्कुसको रुख हेर, उयो म्याङ्गो ऊ माथि फलिरहेको छ हेर त,
यहाँनिर इस्कुसको बोटहरू छ गाइस।
म्याङ्गो हेर।
यहाँनिर म्याङ्गो पनि फलिरहेको रहेछ है हाम्रो म्याङ्गो घरमा। यी म्याङ्गो हेर्नुहोस् न गाइस, यी म्याङ्गो फलिरहेको रहेछ। अब यो म्याङ्गो चाहिँ खानु पाउने हो कि नपाउने हो? यी यहाँ म्याङ्गो
म एउटा गरिब दुखी चेलीको यसो सब्सक्राइब लाइक गरिदिनुहोस् भन, रिक्वेस्ट गर।
के भन्नु?
गरिब एउटा नेपाली चेलीको यसो सब्सक्राइब गरिदिनुहोस्, सबैले सेयर गर्नुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न।
म त भ्लगमा रियालिटी भनी।
ओके। र गाइस इस यहाँनिर तेजपत्ताको बोट, हाम्रो कटहर पनि फलिरहेको रहेछ गाइस।
बेबीलाई कहाँ
वाउ कटहर, यो चाहिँ तर सानो सानो हो, एउटै खानु, एकजनाले एउटा खाँदा पनि हुन्छ। कटहर पनि छ गाइस, यी कटहर पनि फलिरहेको छ हाम्रो घरमा। वाउ फिलिङ पिस, कस्तो मजा आउँछ बस्ती घरमा आएर बस्नु, यति बेसी मजा आउँछ। अस्ति नै साँच्ची यहाँनिर प्लम पनि थियो, आरू पनि थियो, तर त्यो आरू त छैन रहेछ गाइस, के भएछ यहाँ इस्कुस अहिले यति रहेछ। मेरो छोरी चाहिँ यहाँ फोन हेर्नु नपाएर हेर्नुहोस् यसरी ठुस्किरहेको छ। मेरो पनि देखाइदेऊ न बेबी, गरिदेऊ न। कोक्पाले हेर न घरको लनमै मकै फलाउनु आँटेछ कोक्पाले। यसको सानो सानो बच्चा पनि थियो त बेबी, बच्चा आया बच्चा पनि थियो त। ए यसो ए यहाँबाट पो देख्दो रहेछ यी मजाको। यहाँदेखि ठक्क यस्तो गरेर चाहिँ पापाले यहाँ मकै फलाउनु आँट्नु भएछ। यहाँ हाम्रो लन हो, त्यहाँदेखि अन्त यता यस्तो घर हाम्रो रिनोभेट गरेको चाहिँ यस्तो देख्दैछ है गाइस अहिले चाहिँ।
घरमा आएर चाहिँ इमोसनल भएर बसिरहनु भएको छ मेरो पतिदेव चाहिँ। हेलो पतिदेव, त्यति साह्रो पनि होइन होला हौ पतिदेव।
आँसु झर्नु मात्रै बाँकी छ मेरो त।
बेबीले चाहिँ यहाँ यसो गरिरहेछ गाइस। आया, त्यो चाहिँ के गरेको?
चाबी पनि देखाइदिनु न हौ
त्यो चाहिँ के हो?
अन्जु, चाबी देखाइदिनु त बेबीको चाबी त्यहाँ कहाँ रहेछ?
यसै गर्छ गाइस मलाई चाहिँ नानीले।
चाबी हेर्नु नि बेबीको चाबी।
खै ऊ त पुलिस अफसर हो नि त हौ, पछि ठुलो मान्छे हुने हो नि त पुलिस अफसर मेरो छोरी। नानी तपाईँलाई त कस्तो स्मार्ट देखिरहेछ आज। हौ त खाली खुट्टै हिँड्नुहोस् त, विदाउट यो क्या मजा पो आउँछ त।
दुबईमा खाली खुट्टा हिँड्नुपर्छ बेबी, पुरा बोनहरू डेभलप हुन्छ, राम्रो यो एकदम दुबो
त्यो नगर्नुहोस् न ल। हौ त्यो खोलेर हेर्नुहोस् कस्तो मस्त मस्त भयो।
खुट्टामा हिँड्नुको लागि चाहिँ बनाएको त यो त।
है मजाको हो।
किन नि तिमी पनि खोलेर त्यो चप्पल किन लगाएको?
हिँड्नु त तपाईँ वा म पनि हिँड्नु पऱ्यो।
म त
कस्तो दामी मजा आयो, मस्त मस्त क्या दामी देखियो।
भुइँमा दिएको नि दुबई।
यस्तो छ है गाइस हाम्रो चाहिँ मजा आउँछ। We are enjoy a lot. अब एकछिन बसेर चिउरी लगेर जाने हो, के गर्नु टाइम छैन, टाइम भए त म बस्थेँ। लु दुईजना ठेला ठेला गर्नु त, पुस पुस गर्नु, कसले जित्छ है? अँ कसले जित्छ है? बक्सिङ हौ, बक्सिङ बक्सिङ। पापाले छल्छ कि छल्दैन हेर न।
लडाउने लडाउने
लु त अँ लु कसले जित्छ है?
लडाइ लु छिटो छिटो
एउटा राख न, एउटा लगाउ न त्यो चाहिँ। हौ यतिकै हँ देख्दैन।
अजिब देख्छ, अजिब देख्छ।
लु त पापालाई हिर्काउ कि तिमीले कतिको छल्दो रहेछ।
हिर्काउनु होइन, त्यस्तो होइन, हात पक्रेर यसरी बटार्ने।
बटार्ने हौ। लङ्की थापेर लडाउ।
अब जो लड्छ फर्स्टमा त्यो चाहिँ हार्यो ल।
ल जो लड्यो त्यो चाहिँ हार्यो लु। पापा त भाग्दो रहेछ। लङ्की थापेर लडाउ न बेबी खुट्टाले। अँ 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 ला।
भयो, म हारेँ, हारेँ बेबी, भयो भयो,
हारे अरे पापा, हारे अरे। यहाँ हेर्नु है गाइस,
सिलिन्डर। आज त मलाई पुरा पोल्यो। कमिलाले चिर्यो, कमिलाले चिर्यो, कमिलाले,
चिल्छ चिल्छ पुरा। अच्छा मच्छर पनि पुरा रहेछ है।
आता कमिलाले चिर्यो, उठ न छिटो, कमिलाले चिर्यो।
नानी उठ, बोक्ने खेल लु, बोक्ने को कोले बोक्नु सक्ने?
ल बोक, ल आउनु बोक।
पापा बोक त लु, बोक्नु सक्छ कि सक्दैन?
आम्मा, पहिला त मेरो बेबीलाई सक्थ्यो, अहिले त बोक्नु
एक राउन्ड कुद्नु छिटो पनिसमेन्ट। अब यता आउनु।
बोक्नु सक्दैन रहेछ मेरो बेबीलाई।
गुटुक घोडा गुटुक गर्दै।
आइहाल्नु भयो।
तिमी बोक पापालाई सक्छौ? छिटो।
तान्न सक्छ बिस्तारै।
आमा छोरीको टर्न अब लु, कसले जित्ने फेरि हात पक्रेर,
म त लड्नु सक्दिनँ।
ल मम्मीलाई।
हात पक्रेर
त्यो भाँचिन्छ नानी। लडाउनु चाहिँ नखेलौँ हामी, किन त लडाउने बोक्ने हौ, बोक्ने बोक्ने बोक्ने।
लु लडाउने लडाउने खेल्ने हो यो दुबईमा। लु छिटो, होइन बोक्ने होइन,
मलाई बोक पहिला, तपाईँ मलाई बोक पहिला होस्, बोक्नु बोक छिटो, कतिको बोक्नु सक्छ छिटै बोक न माथिबाट।
जसले लडाउँछ उसले बोक्नुपर्छ।
आया त्यस्तो होइन, त्यस्तो बोक।
तै त 50 केजी होला, तै त 60 केजी होला हौ।
उयोमा 60 ठिक भन्यो, 58।
अँ,
तिमी कति?
40 ए 40 होला।
कति?
40।
आया आया, मलाई बोक्नु सक्दिनँ। आया भयो, बोक्नु सक्दिनँ, गरम भयो
यति नै पो। ए आमा छोरीको।
ओ कोपाले के ल्याइदिनु भयो यहाँ?
ल
खानेकुरा हो, खानुपर्छ।
यसको उयो निचोरेर
अब विनरले मात्रै पाउँछ है, विनरले।
निचोरेर खान्छ नानी।
उहाँ राखिदिनु।
रस पनि के त बुच्ची दिदी।
कस्तो रहेछ बेबी फ्लेभर भन त चिउरी यो के हो भनेर देखाइदियो गाइस।
रस त खान्छ र हो। चिउरी हो खाएको तिमीले फर्स्ट टाइम?
यो चाहिँ के हो भने नि, नेपाली त हामी चिउरी भन्छौँ, इङ्ग्लिसमा यसो साइन्टिफिक नेम चाहिँ याद छैन हो।
चिउरी चिउरी चिउरीको रुख यहाँ मैले पहिला देखाएको थिएँ, तपाईँहरूले मेरो भ्लग हेर्नु भएको छ भने चाहिँ मैले देखाएको छु।
हजुर गाइस, हजुर गाइस,
यो चाहिँ this is natural. यो चाहिँ आजकल पाउँदैन, पाउनु पनि छोडिसक्यो।
अर्ग्यानिक फ्रुट हो गाइस कि।
यसरी खानुपर्छ,
यसको बोट चाहिँ गाइस तपाईँहरूलाई म देखाउन चाहन्छु। यो माथिको यो हाम्रो
यसरी नानी, यसरी यहाँ
यो चाहिँ त्यसको फल चाहिँ यस्तो हुन्छ हो गाइस। सायद तपाईँहरूले खानु पनि भएको होला।
गुदी निकाल न।
आज चाहिँ म छोरीले जित्यो, म हारेँ, मलाई त खानु पनि दिने कि नदिने छोरी, म पाउँछु कि पाउँदिनँ चिउरी।
पानी परेको परे अन्त क्या यो म त माया मारेको त हिजो अलिक घाम लागेर
पुलिसको के गलिरहेछ देखाइदिनु नि त ल।
ओ my God, मलाई यस्तो दिन्छ गाइस हेर्नु।
माथि चाहिँ अन्त
पुलिसको के गलिरहेछ हेर्नु त।
अबै उहाँको त लेजर राइट पो रहेछ है।
माथि आमाले त अन्त सम्धिनीले अन्त सिउरी साह्रै मनपर्छ, झारेर पठाइदिनु नि भनेर भनेको भनेको बस्यो भनेर अन्त हिजो दिउँसो अलिकति यति झारेको
एकै दिनमा पाक्छ पापा?
अमा वा
यो बोटमै पाकेकोहरू
माथि रुखमा नचढ्नु, चिप्लेर लडी जान्छ, कसरी चढ्यो हो?
पखालाई
लिस्नु लगाएर
टट नचढ्नु है, यो पानीमा त कुरुक बोक बुरुक त चिप्लो पो हुन्छ त हाँगा।
नटिप्नु पऱ्यो भनेर फेरि दुई तिन खेप अन्त माथि सम्झिनीले
आऊ
वाउ गाइस हेर्नुहोस् त, क्या टेस्टी मिठो। अन्जु आउँछ खानु, म देखाउँछु तिमीलाई चिउरी खाएको ठुल्ठुलो।
साह्रो चिउरी खाने कुरा गर्दैछ,
तिमी खाऊ न, म देखाउँछु।
यो खाऊ न। वाउ
मैले खाएको
भयो भने पठाइदिनु नि, पठाइदिनु भन्दैछ भनेर सकेको झार्नु नि भनेर
यस पर्ख।
यता देखाऊ, कि कालो देख्दो भित्रमा।
खै तपाईँ खानु त, म देखाउँछु।
छोरीले के भन्नु
हौ ल, यहाँ चाहिँ पापा हुनुहुन्छ, यता छोरा।
त्यो भन्नु। औ गाइस हेर्नुहोस् न चिउरी, यो चाहिँ
लु खानुहोस्। How to eat, how to eat, show me.
तपाईँको चिउरी हो। यसको साइन्टिफिक बोटानिकल नेम त मलाई याद छैन, इङ्ग्लिसबाट सायद बिर्सेँ, गुगलमा हेर्नुपर्छ यो। र यसलाई त नेपालीबाट चिउरी भन्छ, तपाईँले यसो पाक्छ। मेरो पापाले हिजो झारेर पकाउनु भएछ हो। यो चाहिँ गाइस प्रायः जस्तो बोटमै पाकेको, एकदम नेचुरल र पाकेको गाइस।
पापाले पनि खानुहुँदैछ। औ
यसलाई तपाईँले पहिला यसो गर्नुहोस्, यो फेद निकाल्नुहोस्, यो हल्कैसँग निक्ल्यो, यसलाई साइडमा राख्नुहोस्। यो सब अर्ग्यानिक डिकम्पोज, हामीले जहीँ पनि फ्याँक्दा हुन्छ गाइस। यहाँ हेर्नुहोस् है, कसैले उकाएर यसरी पनि खान्छ गाइस कि यी बोक्रा, तर हामीलाई चाहिँ नेचुरली खानु मनपर्छ यसरी। यसको सिड्स दाना आउँछ हो, यति टेस्टी हुन्छ गाइस हो, नेचुरल मतलब यसको गुलियो हुन्छ यो।
नेचुरल।
तपाईँले सुगर पेसेन्टले प्रायः जस्तो मैले खाएको देखेँ, त्यति साह्रो असर गर्दैन। यो नेचुरली बडीमा हाम्रो डाइजेस्ट हुने खालको सुगर हो, जुन सुगर अब आर्टिफिसियल होइन यो गाइस। यसले बडीमा भाइटामिन, तपाईँको हार्डमा मिनरल्स बहुत कुरा पाउँछ यहाँबाट हो। शरीरको निम्ति एकदम राम्रो हो।